हालसम्म जति पनि सिक्किममा राजनीतिक पार्टीहरू देखेको छ, तपाईँको 1973 देखि लिएर तपाईँको अहिले 2021सम्म आउँदाखेरि जति पनि पोलिटिकल पार्टीको लिडर्सहरूलाई हामीले देख्यौँ, उहाँहरूले चाहिँ सिक्किममा एउटा जुन चाहिँ विषय छ, यो विषयलाई चाहिँ उहाँहरूको गरिखाने भाँडो मात्रै बनाउनु भयो। सबै पोलिटिकल लिडरहरूलाई म भन्दैछु, म कसैलाई पनि यहाँ आज सिक्किम आमा च्यानलबाट चाहिँ कसै पनि लाई बाँकी राख्ने कुरा छैन। तपाईँहरूले जहिले पनि सिक्किमेको सेन्टिमेन्टसँग खेल्ने, सिक्किममा रहेर बसेको 80% नेपालीहरूको सेन्टिमेन्टसँग खेलेर तपाईँहरूले भोट मात्रै प्राप्त गर्नको लागि मात्र खेल्नुभयो, तर तपाईँले हामीलाई ठोस जवाब कहिले पनि दिनु भएन र तपाईँ र हामीले सिक्किमको जनताहरूलाई तपाईँले कहिले पनि एउटा यस्तो खालको जवाब दिन सक्नु भएन तपाईँहरूले कि सिक्किमको जनताहरू चाहिँ ढुक्कै भएर चाहिँ यो विषयमा अबदेखि हामीले सोच्नु पर्दैन भन्ने कुरा लागोस्। कुरा के हो, सन्दर्भ कहाँबाट उठ्दैछ भन्दाखेरि केही समयमा अगाडि मात्रै सिक्किमको एउटा प्रेस कन्फरेन्सबाट, सिक्किममा अहिले प्रेस कन्फरेन्स एकदम चलन चल्तीमा आएको छ, जसले पनि हग्ने पात्ने सबले प्रेस कन्फरेन्स गर्न सुरु गरिसकेको छ। अनि यो प्रेस कन्फरेन्स गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि तपाईँहरूले के कुरा बुझ्नुपर्छ भन्दाखेरि सिक्किम त्यति ठुलो छैन। म यहाँबाट सिधा प्रश्न गर्दैछु, सिक्किम रिपब्लिक पार्टीको अध्यक्ष श्री केबी राईज्यू, तपाईँलाई म सिधा प्रश्न गर्दैछु। अनि अहिले वर्तमान समयमा तपाईँ सिक्किम नागरिक समाजको अध्यक्ष भएर बस्नुभएको भरत बस्नेतज्यू, म तपाईँलाई ठाडो प्रश्न गर्दछु यहाँबाट। तपाईँहरू दुवैजना नेपाली हो भने, तपाईँहरू दुवैजना चाहिँ सिक्किमको हितमा कुरा गर्दै हुनुहुन्छ भने तपाईँहरू सिक्किम कति नै टाढो छ र सिक्किम कति नै ठुलो छ? तपाईँहरू आउनलाई के तपाईँहरूलाई 10-15 दिन लाग्छ? तपाईँ के प्लेन रिजर्भ गरेर आउनुपर्ने हो र? तपाईँ चाहनुभयो भने एक घन्टामा तपाईँहरू एक आपसलाई भेट्न सक्नुहुन्छ। केबी राई सरले पनि र भरत बस्नेत सरले पनि दुवैजनाले एक आपसमा भेट्न सक्नुहुन्छ। यदि तपाईँहरू दुवैजना नेपालीको हितको लागि कुरा गर्दै हुनुहुन्छ भने, यदि तपाईँहरू आफ्नो राजनीति गर्नु भएको छैन र तपाईँ नेपालीहरूको हितको कुरा गर्दै हुनुहुन्छ भने के तपाईँहरू दुईजना एक ठाउँमा बस्न सक्नुहुन्न? यो मेरो प्रश्न हो तपाईँहरू दुवैजनालाई। अर्को प्रेस कन्फरेन्समा तपाईँहरूले मेरो प्रश्नको जवाब लिएर आउनुहोला। तपाईँहरू यसरी प्रेस कन्फरेन्स गरेर एकले अर्काको तपाईँ भन्दै हुनुहुन्थ्यो कि केबी राईको चाहिँ पार्टी चाहिँ मिङतोगाङको किचनबाट चल्छ भनेर। तपाईँले सिधै दोस्याउनु खोज्नुभएको थियो एसडिएफको फाइनेन्स सिस्टम भनेको, अब किचन भनेको चाहिँ एसडिएफको म्याडमबाट चाहिँ, म्याडम एसडिएफ भनौँ अहिले हामीले होइन, म्याडम चामलिङलाई, म्याडम चामलिङको रेखदेखमा चलेको पार्टी हो त्यो केबी राईको पार्टी। तपाईँले भन्न खोज्नुभएको यही हो, हामी यही बुझ्छौँ। जतिजनाले पनि तपाईँको टिभी हेर्छ, तपाईँको च्यानल हेर्छ, तपाईँलाई हामीले हेर्छौँ, तपाईँलाई एउटा सिक्किमको बुद्धिजीवीको लेभलमा राखेर हामीले तपाईँलाई हेर्दाखेरि तपाईँहरू जुन जुन कुराहरू अगाडि लिएर आइराख्नु भएको छ, यो कुराहरू तपाईँहरू दुईजना सँगै बसेर सर्ट आउट गर्न सक्नुहुन्न? यो त्यति ठुलो मुद्दा पनि होइन। सिक्किमे जनताहरू एक भएर तपाईँहरूले के गर्नु पर्दैन। म तपाईँहरूलाई यो च्यानल हेर्दै जानुहोस्, तपाईँहरूलाई म एउटा सल्युसन दिनेछु। त यदि हामी यो सल्युसनमा लागेर चाहिँ हामीले एउटा रिपिटिसन गऱ्यौँ भने, सुप्रिम कोर्टमा गएर अर्को एउटा रिपिटिसन गर्यो, सुप्रिम कोर्टले दुई चारवटा एक्टहरू यस्तो खालको राखिदिएको छ जहाँ सिक्किमे जनताहरूले चाहिँ यसलाई रिभ्यू गर्न सक्ने खालको कानुनहरू छ। तपाईँहरूले 71F लाई पनि हेर्नुहोस् राम्रोसितले। तपाईँहरू दुवैजना आँखा खोलेर के बुझ्नुहुन्छ, तपाईँहरू खै कस्तो खालको राजनीति गर्नुहुन्छ, तपाईँहरू कस्तो खालको चाहिँ एकदम राजनीतिक विश्लेषक, वरिष्ठ राजनीतिज्ञ बन्नुहुन्छ, के हेर्नुभएको तपाईँहरूले? तपाईँहरू कति नै टाढो छ र संयुक्त रूपमा तपाईँहरू प्रेस विज्ञप्ति निकाल्न सक्नुहुन्न? यो प्रश्न तपाईँहरू म दुवैजनालाई यो प्रश्न गर्न चाहन्छु। विषय के हो, विषय कहाँबाट सुरु हुँदैछ भन्दाखेरि म तपाईँहरूलाई भन्दाखेरि 1980बाट चाहिँ एउटा आरसी पौडेलजीले एउटा केस पिटिसन गर्नुभएको थियो, केस फाइल गर्नुभएको थियो। पहिला हाइकोर्टमा केस फाइल गर्नुभयो अनि RC Paudel, quote on quote, RC Paudel सरको भनाइअनुसार चाहिँ एनबी भण्डारी साहब जति बेला चाहिँ चिफ मिनिस्टर हुनुहुन्थ्यो, उहाँले यो केसलाई चाहिँ सुप्रिम कोर्टमा रिफर गरिदिनु भयो र सुप्रिम कोर्टमा लामो समयसम्म 93सम्म, 80देखि लिएर 93सम्म यति 28-30 वर्षको लामो दौरानसम्म यो केस भयो। यति बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो? मेरो प्रश्न तपाईँहरू दुवैजनालाई। तपाईँहरू दुईजना अहिले ट्याउ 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 गरेर कराउनुहुन्छ नि प्रेस कन्फरेन्समा, अगाडि टिभी खोल्यो अनि पत्रकारज्यूहरूलाई बोलायो। हामी पत्रकारहरूको काम, हामी प्रेस मिडियाको काम, हाम्रो काम त तपाईँहरूको कुरा जनताको अगाडि ल्याउने हो, तर तपाईँहरूको यो ताइने तुइको कुरा चाहिँ अगाडि ल्याउनु हुँदैन। तपाईँ एकजना आफैलाई वरिष्ठ राजनीतिज्ञ भन्न रुचाउनुहुन्छ, तपाईँ अर्को चाहिँ सिक्किमको एकदम भूमिपुत्र सिक्किमको अनि सिक्किम रिपब्लिकन पार्टीको अध्यक्ष, तपाईँको कतिपय कुराहरू जायज छ, राम्रो छ, म तपाईँलाई एप्रिसिएट गर्छु तपाईँहरू दुवैजनालाई।
तर वे अफ प्रेजेन्टेसन तपाईँहरू दुवैजना दुईतिर बसेर नर्थ पोल र साउथ पोल भएर सिक्किमेको समस्या समाधान हुन्छ? आरसी पौडेलजीले जुन किसिमको एउटा मुद्दा उठाएको थियो, जतिजनालाई पनि यो विषयमा त्यति धेरै थाहा नहुन सक्छ, तपाईँहरूको लागि म यो भिडियो बनाउँदैछु। यो भिडियोमा के हुन्छ भन्दाखेरि यहाँनिर आरसी पौडेल सरले चाहिँ 1980मा एउटा विषय उठाउनु भएको थियो। त्यति बेला के थियो भन्दाखेरि तपाईँहरूले 1973को क्याबिनेटलाई हेर्नुभयो भने क्याबिनेटमा 12वटा सिट चाहिँ बिएलको लागि, भोटे र लाप्चेको लागि 12वटा सिट चाहिँ रिजर्भेसन गरिएको थियो। यसमा दुईवटा सिट चाहिँ सेड्युल कास्टको लागि रिजर्भेसन छ, अहिले पनि छ। अनि एउटा सिट चाहिँ सङ्घ सिटलाई दिएको। सङ्घ भनेको के हो भन्दाखेरि जति पनि सिक्किममा भएको गुम्बा मोनास्ट्रिजहरू छ, यो मोनास्ट्रिजहरूको पनि रिप्रेजेन्टेसन हुनुपर्छ, उहाँहरूको पनि रिप्रेजेन्टेसन चाहिन्छ भनेर त्यति बेलाको राजनीतिज्ञहरूले चाहिँ ग्याजेटेडमै निकालेको थियो यो। अनि पार्लियामेन्टले नै पास गरेको कुरा हो यो। पार्लियामेन्टले पास गरिसकेपछि आरसी पौडेलजीलाई के लागेछ भन्दाखेरि यहाँनिर चाहिँ तपाईँहरूको बिएल चाहिँ जो 20% बिएलहरू मात्रै चाहिँ उनीहरूको लागि चाहिँ तपाईँको 12वटा सिट, सङ्घको जोडेर 13वटा सिट, अनि जति 80%को लागि चाहिँ तपाईँ 15वटा सिट मात्रै दिने, यो त अनफेयर भयो, डेमोक्रेसीमा त अनफेयर हुनु हुँदैन भन्ने एउटा कुरा उहाँलाई यो लागेको थियो। अर्को कुरा उहाँलाई के लागेको थियो भन्दाखेरि यदि सङ्घ सिट भनेर रिलिजियस पोइन्ट अफ भ्यूबाट कसैलाई पार्लियामेन्टको सिटै दिन्छ, रिजर्भेसनै दिन्छ भन्दाखेरि why not for the temples, मन्दिरहरूको लागि किन नदिने, मन्दिरहरूको पनि सिट रिजर्भेसन हुनुपर्छ कि त यो दुवैले पाउनु हुँदैन भनेर उहाँले केस गर्नुभएको थियो। केसमा 5जना जजहरूले चाहिँ 93मा यसको जजमेन्ट आयो। जजमेन्ट के आयो भन्दाखेरि चाहिँ सिक्किमको सिक्किमे नेपालीहरू चाहिँ इमिग्रेन्ट हो, 93मा आएको इमिग्रेन्ट हो भनेर। आज तपाईँ र म इमिग्रेन्टको कुरा लड्दैछौँ। तपाईँ र मलाई थाहा छैन बिएल समुदायले यसमा के आफ्नो उहाँहरूको भर्डिक्ट के छ त, उहाँहरूको भनाइ के छ, बिएल समुदायले के सोच्दैछ, यो तपाईँ र मेरो चासोको विषय हुनु हुँदैन। तपाईँ र मेरो चासोको विषय के हो भन्दाखेरि हामी सिक्किमको रैथाने हो भनेर प्रुभ गर्नको लागि सिक्किमसँग के डकुमेन्टहरू छ, तपाईँहरूले पुरानो पुरानो डकुमेन्टहरू खोज्नुहोस्। यदि सिक्किम एकीकरणभन्दा अगाडि तपाईँ नेपाल एकीकरणभन्दा अगाडिको तपाईँले इतिहासलाई हेर्नुहुन्छ भने त्यति बेला सिक्किम चाहिँ तपाईँको करिब करिब हाम्रो यो नेपालको करिब करिब पूर्वको आधीभन्दा धेरै पूर्वको भाग चाहिँ सिक्किममै पर्दथ्यो। सिक्किमकै राजाले त्यसमा राज गर्दथ्यो। जब सिक्किम नेपाल एकीकरण भयो, एकीकरण हुँदै आएपछि सिक्किमको टिस्टासम्म उहाँहरूले आक्रमण गरेर यो भूभाग चाहिँ लगेर गएको। त्योभन्दा अगाडिको इतिहास पनि हेर्ने हो भने हामी त्यस्तो खालको इतिहासहरू भेट्छौँ। यतापट्टि आएर हामी भोटानको भोटानसम्म त सिक्किमकै भूमि थियो भन्ने कुरा त तपाईँले सिक्किम के अरे यो ब्रिटिसले निकालेको एउटा पुरानो म्यापबाट तपाईँले हेर्न सक्नुहुन्छ। त्यो म्यापबाट पनि सिक्किम कत्रो ठुलो थियो भनेर। यदि त्यो सिक्किम त्यत्रो ठुलो थियो भनेपछि सिक्किमको वेस्टतिर त नेपाल पर्छ नि। सिक्किम त्यति ठुलो थियो भने वेस्टमा तपाईँको करिब करिब तपाईँको ताप्लेजुङ छेउछाउसम्म पर्छ सिक्किमको भूभाग। पुरानो चाहिँ ब्रिटिसको म्यापलाई हामीले हेर्ने हो भने यदि त्यो कुरा उठाएर हामी अस्तै अरू पनि हामीसित धेरै प्रमाणहरू छ, त्यो प्रमाणहरू तपाईँहरूले खोज्नुहोस्। तपाईँहरू बुद्धिजीवी भन्नुहुन्छ होइन, आफूहरूलाई सो कल्ड बुद्धिजीवीहरू, म तपाईँहरूलाई आज सिधै भन्दैछु, you all are so called बुद्धिजीवी। नेपाली समुदायमा बसेर तपाईँहरू आफूलाई बुद्धिजीवी भन्न रुचाउनु हुनेहरूलाई म बुद्धिजीवीको स्तरबाट अलिकति एक स्टेप तल चाहिँ म तपाईँहरूलाई राख्न चाहन्छु आजको मेरो भिडियोबाट चाहिँ। तपाईँहरू के सोच्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ तपाईँहरू? तपाईँहरूले कतिवटा रिपिटेसन गर्नुभयो, कहाँ गएर कुरा उठाउनु भयो? तपाईँलाई सत्तामै पुर्याउनु पर्ने, तपाईँलाई पोलिटिक्समा जिताउनै पर्ने, तपाईँको पार्टीलाई लगेर चाहिँ तपाईँलाई चिफ मिनिस्टरै बनाउनु पर्ने, यतिको यति हो। तपाईँ पनि स्वार्थ त छ नि तपाईँको पनि। यति ठुलो स्वार्थ बोकेर तपाईँ सिक्किमको राजनीति गर्दै हुनुहुन्छ कि सिक्किमको नेपालीहरू, म जस्तो साधारण नेपालीले पनि यो विषय आज उठाउँदैछु म। यहाँनिर टासी छिरिङ साहबले के भन्नुभयो मलाई थाहा छैन त्यो कुराहरू, काजीले के के कुरा राखेर गयो त्यो पनि हामीले सोच्नु पर्दैन अहिले। अनि राजाले के कुरा राख्दै थियो, राजाको त कुरै नगरौँ, राजाले 12वटा सिट नेपालीलाई भनेर दिएको थियो। यो नेपालीको सिट खाने नेपालीहरू नै हो, अरू कसैले खाइदिएको होइन नेपालीको सिट। अब यसलाई फेरि हामीले लिएर आउँछौँ भने हामी तपाईँ नेपाली हामी एक भएर मात्रै, मेरो भिडियो तपाईँहरूले हेर्दै जानुहोस्, म तपाईँहरूलाई एउटा सल्युसन दिनेछु। यदि यो सल्युसनमा चाहिँ आजदेखि नै हामी नेपालीहरू एक भएर लाग्यौँ भने भोलिको दिनमा यो विषयले टुङ्गो पाउनेछ र हामी पनि सिक्किमको ओरिजिनल सिक्किमे हुनेछौँ। हामी पनि ओरिजिनल सिक्किममा, हाम्रोबाट यो इमिग्रेन्टको ट्याग हटेर जानुपर्छ।
म तपाईँहरूलाई यो कुराहरू बताउन चाहन्छु। जब आरसी पौडेल सर हारिसकेपछि चाहिँ के भयो भन्दाखेरि यहाँनिर 17वटा जेनरल सिट भनेर राख्यो। नेपालीको नाम त्यहाँबाट हट्यो र 17वटा जेनरल सिट भनेर राख्यो। यो जेनरल सिटको खेला, नेपाली इमिग्रेन्टको खेला, नेपाली इमिग्रेन्टको कुरा गर्नुपर्ने थियो तपाईँ र मैले। नेपालीलाई कसरी इमिग्रेन्ट भन्न सक्यो? सिक्किममा हाम्रो पनि हक अधिकार छ, हामी पनि सिक्किममा पुस्तौँ पुस्तादेखि बसेर आइरहेको छौँ। तपाईँको अगाडि राख्ने हो भने चाहिँ हाम्रो सिक्किम रिपब्लिकन पार्टीको अध्यक्ष केबी राई सर, तपाईँको त पार्टी नै चाहिँ मिङतोगाङको किचनबाट चल्छ भनेर उहाँले भन्नुभयो नि, उहाँसित पनि केही होला यस्तो कुराहरू। तपाईँहरू दुईजनाको अन्तर्द्वन्द्वमा हामी सिक्किमको नेपालीहरू हामी यहाँ मुसिन चाहँदैनौँ। हाम्रो आफ्नै किसिमको स्ट्यान्ड छ, हामी इमिग्रेन्ट होइनौँ, हामीलाई हाम्रोबाट यो इमिग्रेन्टको ट्याग हट्नपर्छ। लामो समयसम्म 15 वर्षसम्म एउटा नेपाली मुख्यमन्त्रीले चाहिँ राज गर्नुभयो, सिक्किममा मुख्यमन्त्री भएर बस्नुभयो। उहाँको पालोमा सिक्किम चाहिँ 93मा यो भर्डिक्ट आइसकेपछि उहाँ त्यति बेला अन्तिम हुनुहुन्थ्यो। आरसी पौडेल सरको एउटा मैले इन्टरभ्यू हेर्दै थिएँ। इन्टरभ्यू हेर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि नरबहादुर भण्डारीले 14 करोड रुपियाँमा चाहिँ जजहरू किनेर चाहिँ सिक्किमलाई चाहिँ सिक्किमे नेपालीहरूलाई चाहिँ इमिग्रेन्ट बनाएको हो। यदि आरसी पौडेल कोट अनकोट उहाँको कुरा गर्दैछु म, उहाँको भिडियो अहिले पनि तपाईँहरूको सामाजिक सञ्जालमा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। उहाँले जुन कुरा चाहिँ भण्डारी साहबलाई यो कुराहरू लगाइसक्नु भएपछि भण्डारी साहबको 93मा उहाँको कालहरू सकिन्छ, 94मा उहाँ हार्नुभयो। 94मा हारिसकेपछि चाहिँ तपाईँको हाम्रो यहाँनिर पवन चामलिङ साहब चाहिँ सत्तामा आउनुभयो। पछि पवन चामलिङ साहबले नेपाली सिटको लागि के गर्नुभयो तपाईँ थाहा छ? 97मा तपाईँले 94मा कतिवटा सिट लिएर आउनुभएको थियो। त्यो सिटको पर्सेन्टेजको हिसाबले हेर्नुहोस्, बिएललाई एकतिर राख्नुहोस् र नेपाली समुदायलाई एकतिर राख्नुहोस्। म तपाईँ यहाँनिर एसडिएफ पार्टीको अध्यक्ष श्री पवन चामलिङ सर, तपाईँलाई क्वेसन गर्दैछु म यहाँबाट। तपाईँलाई भोट दिने कसले भोट दिएको तपाईँलाई? तपाईँलाई त्यही नेपाली समुदायले भोट दिएर तपाईँलाई चिफ मिनिस्टर बनाएको होइन? 80% भोटर्सहरू तपाईँको फेभरमा थियो। यहाँनिर बिएल समुदायलाई मैले ब्लेम गर्न खोजेको होइन, तर यहाँ भोटिङ पर्सेन्टेजको हिसाबले हेर्दाखेरि, पपुलेसन डिभाइडेड बाई भोटिङ पर्सेन्टेजले हेर्दाखेरि चाहिँ नेपाली समुदायको भोटले गर्दा उहाँहरू चाहिँ एउटा ठिक ठाउँमा पुग्नुभयो र तपाईँले चाहिँ 25 वर्षसम्म सिक्किममा राज गरिदिनु भयो। यो नेपाली समुदायको लागि तपाईँले के कुरा उठाएर आउनुभयो? 2024मा आउनुहोस्, तपाईँको अगाडि म उभिनेछु। म तपाईँलाई मेरो यो ठाडो प्रश्न हो यो। 2024मा तपाईँ मैदानमा उठेर आउनुहोस्। यदि त्यो एसडिएफ पार्टीबाट कुनै पनि चिफ मिनिस्टरको रूपमा आउँदैछ भने तपाईँहरू यो प्रश्नको जवाब लिएर आउनुहोस्, होइन भने सिक्किमको गल्ली गल्लीमा, सिक्किमको बस्ती बस्तीहरूमा यो भिडियो पुग्नेछ। तपाईँहरूले गरेको गद्दारीको परिणाम हो आज। तपाईँहरूले सिक्किमको नेपालीहरूको पक्षमा नबोलिदिएको कारणले गर्दाखेरि हो। सिक्किमलाई इमिग्रेन्ट बनाएर तपाईँ बनाउनेमा तपाईँहरूको पनि हात छ, किनकि तपाईँहरू भेटरिन पोलिटिसियनहरू होइन। तपाईँ पनि एसडिएफ पार्टीको अध्यक्ष, तपाईँ पनि लामो समयसम्म चाहिँ सिक्किम सङ्ग्राम परिषदसँग जोडिएर बस्नुभएको थियो। के तपाईँलाई थाहा थिएन यो विषयमा? प्रश्न म तपाईँलाई पनि गर्न चाहन्छु। वर्तमान समयमा आएर वर्तमान मुख्यमन्त्री साहबलाई पनि म के कुरा एउटा आग्रह गर्न चाहन्छु भन्दाखेरि तपाईँले हामी 80% नेपाली समुदायको विषयमा तपाईँहरूले आज कुरा उठाइदिनु पर्ने हुन्छ। एमपी मार्फत यो कुराहरू उठ्नपर्छ, रिपिटिसन गर्नुपर्छ। अनि म यहाँनिर नेपाली जनसमुदायहरूलाई के भन्दैछु भन्दाखेरि तपाईँहरू अब यसरी छुट्टिनु हुँदैन। लिम्बू, तामाङ, नेवार, कामी, दमाई यस्तो गरेर तपाईँहरू छुट्टिँदै हुनुहुन्छ। यहाँनिर राई अरे एकातिर, एकातिर तामाङ अरे, राईको पनि के राई अरे। तपाईँहरू यसरी हामी नेपाली समुदायहरू चाहिँ सेग्रिगेट हुने, हामी डिभाइडेड हुने हो भने फाइदा कसले लिन्छ त? अहिलेसम्म एउटा सानो समुदायले हामीलाई बाटो देखाउँदैछ, यसो गर है नेपाली समुदायहरू, तिमीहरूलाई त यो हक छ, तिमीहरूको यो अधिकार छ। नेपालको सिक्किम नेपालीहरू सिक्किम सब्जेक्ट बोकेर बसेको नेपालीहरू तपाईँहरू जाग, उठ, करौ। एउटा बिएल समुदायको आएर तपाईँहरू मलाई अगाडि औँला ठड्याएर यसो गर यसो गर भन्दैछ, तपाईँहरू म के हेरेर बस्ने? कसले खायो? अब सिक्किमको नेपाली समुदायहरू जाग्नुपर्छ। तपाईँ र म यदि तपाईँ र म जागेनौँ भने भोलिको दिनमा तपाईँ र मेरो छोराछोरीहरू धोबीका कुत्ता न घरका न घाटका हुनेवाला छ। अब यहाँ नेपाली समुदायले के गर्नुपर्छ भन्दाखेरि मलाई जहाँसम्म लाग्छ सिग्नेचर अभियान चलाउनुपर्छ। तपाईँहरूले सारा नेपालीहरूले चाहिँ यो हामी चाहिँ सिक्किममा बस्ने नेपालीहरू चाहिँ इमिग्रेन्ट होइनौँ भनेर एउटा तपाईँहरूले अभियान चलाउनुहोस्। सो कल्ड तपाईँहरू राजनीतिज्ञहरू, सो कल्ड भेट्रिनहरू, तपाईँहरूलाई मेरो प्रश्न हो यो। तपाईँहरूले यदि सिग्नेचर उठाउनुहोस्, हरेक नेपालीहरूले 80% नेपालीहरूको सिग्नेचर उठाउनुहोस्, अनि त्यति बेला त्यो सिग्नेचर लगेर चाहिँ हामी सुप्रिम कोर्टमा जान्छौँ कि 80% नेपाली चाहिँ, जसरी चाहिँ आरसी पौडेल साहबले भन्दै हुनुहुन्थ्यो, भण्डारीले चाहिँ सेन्ट्रल गभर्मेन्टलाई दिएको रिपोर्ट अनुसार चाहिँ 40 to 53% मात्रै नेपालीहरू छ, नेपालीहरूको यति धेरै पर्सेन्टेज होइन, 80% नेपालीहरू छैन भनेर उहाँले जुन कुरा राख्नुभयो, आरसी पौडेल सरको भनाइलाई म कोट गर्दैछु। उहाँको सामाजिक सञ्जालमा आएको तपाईँहरूले भिडियो हेर्नुहोस्, उहाँ जिउँदै हुनुहुन्छ, गएर त्यहाँ रानीपुलमा गएर सोधे पनि केही फरक पर्दैन उहाँलाई, किन उहाँले यति राम्रो इन्टरभ्यू दिनुभएको छ। नेपाली समुदायहरू तपाईँ र म जाग्नुपर्ने दिन आएछ। यदि तपाईँ र म जागेनौँ भने, अहिले जागेनौँ भने तपाईँ र मेरो छोराछोरीले तपाईँ र मलाई सराप्ने छ, यति नराम्रो सराप्ने छ कि तपाईँ र मैले त न त नर्कमा पनि ठाउँ पाउँदैनौँ। आफ्नो नामको अगाडि मरेपछि नामको अगाडि स्वर्गवासी लेख्ने ठाउँमा हाम्रो छोराछोरीहरूले तपाईँ र मेरो नामको अगाडि नर्कवासी लेख्नेछ। जाग्नुहोस् नेपालीहरू, हरेक एक एकको घर दैलोमा यो भिडियो पुगेको हुनुपर्छ। तपाईँ र मेरो लागि यो राजनीति गर्नेहरूले हाम्रो लागि लड्दैन, किनकि उहाँहरूको राजनीति गराइ के हुन्छ, उहाँहरूको पनि के अब्लिगेसन्सहरू छ। केन्द्र सरकारबाट बजेट लिएर आउनको लागि उहाँहरूले केन्द्र सरकारलाई खुसी पार्नको लागि अनेक किसिम गर्छ। छोडिदिनुहोस् उहाँहरूलाई, उहाँहरूको काम छोडिदिनुहोस्। यसरी नागरिक समाज चाहिँ यदि साँच्चै नै नागरिककै समाज हो भने यो 80% नागरिकको मुद्दा तपाईँहरूले उठाइदिनुपर्छ। नागरिक समाजलाई पनि मेरो तर्फबाट यहाँबाट ठाडो जवाब छ मेरो। तपाईँहरूले यो विषयमा काम सुरु गर्नु भएन भने तपाईँहरू यो बेकारको नागरिक समाज हो, यसलाई पनि लगेर डस्टबिनमा हाल्दै हुन्छ। फालिदिनुहोस् डस्टबिनमा यसलाई। सिक्किममा भएको यो विभिन्न किसिमको नागरिक समाज अरे, सिक्किममा भएको भेटरिन राजनीति गर्ने अरे, एकदम धुरन्धर विद्वानहरू, महाविद्वानहरू, तपाईँहरू सबलाई मेरो प्रश्न हो यो, फालिदिनुहोस् तपाईँहरूको डिग्रीहरू डस्टबिनमा। आज तपाईँ र मैले, तपाईँ र मेरो गलत निर्णयको कारणले गर्दाखेरि हामी इमिग्रेन्ट भएका छौँ। इमिग्रेन्टको नाम लगाएर हामीलाई एउटा समुदायले यसरी औँला ठड्याउँदा पनि तपाईँ र म चुप्प लागेर बस्ने, चुप्प लाग्ने समय छैन। प्रिय नेपाल सिक्किम आमा च्यानल हेरेर बस्ने साथीहरू, यदि तपाईँहरू बिएल समुदायबाट हुनुहुन्छ भने सरी, हामी आफ्नो हक अधिकारको लागि लड्दैछौँ। हामी सिक्किममा जन्म जन्मान्तरदेखि नै नङ्ग्रा मासु जस्तै गरेर बिएल समुदायहरू, सिक्किमका भोटे लाप्चे नेपाली र व्यापारीहरू एक भएर बसेको ठाउँमा यो इमिग्रेन्ट हामीलाई कसले बनायो त? यो इमिग्रेन्टबाट तपाईँहरू मुक्ति प्राप्त गरेनौ भने तपाईँ र मलाई भोट ब्याङ्कको लागि मात्रै प्रयोग गर्नेछ। हुन्छ, thank you very much for listening to me. तपाईँहरूले साँच्चै नै आजको दिनमा बुझ्नुपर्ने विषय के हो भन्दाखेरि यो इमिग्रेन्टको दाग तपाईँ र मेरो थाप्लोबाट कहिले हट्नेछ? हुन्छ, सधैँ जस्तै खुसी हुनुहोस्, आफ्नो छोराछोरीलाई माया गर्नुहोस्, आमा बाउलाई रेस्पेक्ट गर्नुहोस्, अनि नजिकैको छिमेकीलाई गएर भन्नुहोस्, सिक्किममा इमिग्रेन्ट भएर बसेको नेपाली समुदायहरूको हक अधिकारको लागि तपाईँ के सोच्दै हुनुहुन्छ? Thank you. Jay Sikkim, Jay.